नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 2 को च्याप्टर 2 नै लिएर आएको छु। यो च्याप्टर 2 मा चाहिँ हामी यो सिरेगी नेगा फरिल्केयो भन्ने छ। सिरेगी भनेको चाहिँ यसलाई सुरेगी नपढेर सिरेगी भनेर पढ्नुपर्छ। सिरेगी भनेको फोहोर हो, नेगा म, फरिल्केयो फाल्ने छु भनेर भने हैन, फोहोर चाहिँ म फाल्ने छु भनेर। यसमा पनि यो अगाडिको जस्तै जम्मा चारवटा छ। चारवटामा पहिलो भनेको छुजे के छ भन्दाखेरि छिबानिल घरभित्रको काम अथवा घरको काम, अवी वा मुनपप शब्द र व्याकरणमा चाहिँ हामी उल्केयो र उन थाउमे भन्ने पढ्छौँ। त्यस पछाडि वाल्तोङ क्रियाकलापमा चाहिँ हामी छिबानिल फुदामहागी भन्ने छिबानिल घरको कामहरू चाहिँ भार हुने र छिबानिल फुताखागी घरको कामहरूमा चाहिँ फुताक गर्ने हैन, अनुरोध गर्ने भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। मुनवावा छङ्बोमा चाहिँ सिरेगी फुल्ली सुग भनेको छ। सुरेगी फोहोरहरूलाई चाहिँ के गर्ने, व्यवस्थापन गर्ने, छुट्याएर व्यवस्थापन गर्ने भन्ने छ। अब हामी सुरुमा यो एउटा पिक्चर हेरौँ। जस्तै यो भनेको चाहिँ घरको कामहरू देखाएको छ हैन। जस्तै घरको कामहरूमा चाहिँ के के पर्दो रहेछ भन्दाखेरि यसरी यो फोहोरहरू फाल्ने, छौँसो गर्ने, सफा गर्ने हैन, अनि यो सेथाकी यो लुगाहरू धुने, अनि यो पुसपास गर्ने, खाना बनाउने, यिनीहरूलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि घरको काम भन्दो रहेछ। यी सारामदुरुन मुसुन इरुल हेयो भन्यो, यो मानिसहरूले चाहिँ मुसुन कुन काम चाहिँ गरिरहेछ त, के काम गरिरहेछ भनेर भनेको छ। यरबुनुन छिबेछ मुसुन इरुल हेयो भन्यो, तपाईँहरू चाहिँ घरमा कुन काम गर्नुहुन्छ अथवा के काम गर्नुहुन्छ भनेर भनिरहेछ हैन। अब हामी शब्दावलीतिर जाउँ। अब यो पेज नम्बर 24 मा यहाँनिर अविवा मुनपप छ शब्द र व्याकरणमा। यहाँ के भन्यो भने सुरुमा यी सारामदुरुन अतन छिबान इरुल हेयो भन्यो, यो मानिसहरू चाहिँ हैन, सारामदुल भनेको मानिसहरूले अतन छिबान इरुल हेयो भन्यो, कस्तो घरको काम गर्छ भनेर भनिरहेछ। अब यो मान्छेहरूले कस्तो कस्तो खालको घरको काम गरिरहेको रहेछ भनेर हेर्नु पर्यो। मेन हामीले यहाँनिर शब्दहरू सिक्नु पर्यो। जस्तै यसले के गरिरहेछ, भुइँ चाहिँ सफा गर्दैछ हैन छङ्सुगीले। यहाँ के भन्यो भने छङ्सु हादा भनेर भन्यो। छङ्सु हादा भनेको के हो, सफा गर्नु। सफा गर्नुलाई के भन्छ, छङ्सु हादा। पाल्ले हादा भन्यो हैन, यसलाई पाल्रे हुँदैन, यसको उच्चारण के हुन्छ, पाल्ले हुन्छ। पाल्ले हादा भनेको लुगा धुनु अथवा यसलाई के पनि भन्छ भन्दाखेरि सेथाक हादा भनेर पनि भन्छ। यसरी सेथाक हादा भनेको पनि के हो भन्दाखेरि पाल्ले हादा नै हो, लुगा धुनु नै हो भनेर बुझ्नु होला। यसलाई चाहिँ सोनुरो पाल्दा भनेर पनि भन्छ, हातद्वारा चाहिँ धोइराखेको छ। अहिले चाहिँ तपाईँले के मात्रै बुझ्नुहोस् भन्दाखेरि पाल्ले हादा भनेको लुगा धुनु। योरी हादा भन्यो, योरी हादा भनेको के हो, खाना पकाउनु। उम्सिगुल मान्दुल्दा भनेर पनि भन्छ। त्यस पछाडि छेकजाङुल छङ्नी हादा भने, यसलाई छङ्री हादा हुँदैन, यसको उच्चारण के हुन्छ, छङ्नी हादा। रलाई के उच्चारण गर्नुपर्छ, न भनेर उच्चारण गर्नुपर्छ। छेकजाङ, छेक भनेको किताब भएको, जाङ छेकजाङ भन्नु बित्तिकै पुस्तकको र्याक हैन, पुस्तकको र्याकहरूमा चाहिँ के गर्नु, छङ्नी हादा मिलाउनु हैन, व्यवस्थापन गर्नु भनेर बुझ्नु भने पनि हुन्छ। त्यस पछाडि फाङ भनेको कोठा, फाङुल ताक्ता, ताक्ता भनेको सफा गर्नु, पुस्नु भनेर पनि हुन्छ हैन। फाङुल ताक्ता, यहाँ हेर्नुहोस् त, यहाँ पुसिराखेको छ यसरी। छङ्सोगिरुल थोल्लिदा भने, यो भनेको के हो भन्दाखेरि यो भ्याकुम क्लिनर हो नि हैन, यसलाई के भन्छ, छङ्सोगी भन्छ, घ्वाइँ गरेर चलाइरहेछ हैन। थोल्लिदा भनेको चाहिँ अन गर्नु अथवा चलाउनुलाई के भन्छ, थोल्लिदा भन्छ। छङ्सोगिरुल हादा हुँदैन है, यसलाई छङ्सोगीलाई अन गर्नु अथवा छङ्सोगी चलाउनु पर्यो भन्नु पर्यो भने हामीले के भन्नुपर्छ, थोल्लिदा युज गर्नुपर्छ। यो ध्यान दिनु होला यो वर्डलाई। छङ्सोगीसँग के जोडिएर आउँछ, छङ्सोगी अन गर्नु अथवा छङ्सोगी चलाउनु भन्दाखेरि थोल्लिदा भनेर हामीले बुझ्नुपर्छ। मेन बुझ्नुपर्ने अथवा जान्नुपर्ने यही हो, छङ्सोगिरुल थोल्लिदा भनेको यो भ्याकुम क्लिनर चलाउनु भनेर बुझ्नु होला। त्यस पछाडि श्रीगिरुल फरिदा भने, श्रीगिरुल फरिदा भनेको फोहोर फाल्नु। हेर्नुहोस् त, 20 लिटरवाला यो सुरेगी फुङथुमा यो झोलामा चाहिँ के गरिरहेछ, बाहिर ढोकादेखि बाहिर जाँदैछ, फाल्न आँटिरहेछ। त्यस पछाडि यहाँ तल हेरौँ, फाङ्गुल छिउदा भने, छिउदा भन्नु बित्तिकै कोठा मिलाउनुलाई के भन्छ, छिउदा भनेर बुझ्नु होला। अथवा यसलाई के पनि भन्छ, फाङ्गुल छङ्नी आदा भनेर पनि भन्छ हैन। यसरी छङ्नी आदा भन्नु र यो छिउदा भन्नु उस्ता उस्तै हो, यति तपाईहरुले बुझ्नुहोला। फाङ्गुल छङ्निहादा। त्यस पछाडि फाङ्गुल सुल्दा, सुल्दा भनेको बढार्नु। हेर्नुहोस् त यहाँ बढारिराखेको छ नि यसरी हैन। यो सुल्दा भनेको पनि के हो? झाडु लाउनु अथवा बढार्नुलाई के भन्छ? फाङ्गुल सुल्दा। त्यस पछाडि फुल्ली सुगरुल हादा भन्यो। फुल्ली सुग भनेको जस्तै यहाँ क्यानको एक ठाउँ राख्ने, कागजको एक ठाउँ राख्ने, बोतलहरू एक ठाउँ, कपडाहरू एक ठाउँ भनेर यसरी छुट्याएर राख्नुलाई के भन्छ? फुल्ली सुगरुल हादा भनेर भन्छ हैन। फोहोर छुट्याएर फाल्नुलाई के भन्छ? फुल्ली सुगरुल हादा। यति तपाईहरुले बुझ्नु भने हुन्छ। अब पेज नम्बर 25 तिर जाउँ। अब यो पेज नम्बर 25 मा हामी पहिलो मुनपप पढ्छौँ थोङ्सामा, क्रियामा, भवमा लाग्ने उल्केयो भन्ने हैन। यो उल्केयो भन्ने चाहिँ के हो भनेर बुझ्नुको लागि सबैभन्दा पहिले एउटा चार्ट हेरौँ, यो जुन चाहिँ मैले रेडी गरेको छु। यसलाई हेरेपछि अझै सजिलो हुन्छ यो मुनपप के को बारेमा रहेछ भनेर। यो व्याकरण जस्तै यहाँनिर हेरौँ, उल्केयो भने यो उल्केयो भनेको चाहिँ खास के हो भने नि, भविष्यमा कुनै कुरा गर्ने बाचा, प्रमिस वा आफ्नो इच्छा, इन्टेन्सन देखाउनु प्रयोग हुन्छ। याद गरिराख्नु होला, भविष्यको कुरा गरेको छ, आफूले गर्ने बाचा अथवा आफ्नो इच्छा, इन्टेन्सन देखाउने प्रयोग हुन्छ। प्राय म गर्छु, म गर्नेछु भन्दाखेरि यसरी उल्केयो प्रयोग गरिन्छ। र यो चाहिँ विशेष गरी क्रियामा अथवा भवमा फाछिम छ छैन भनेर यसलाई लाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर हेर्दाखेरि हामीले फाछिम छ भने चाहिँ उल्केयो हैन। जस्तै मक्ता दा काटिसकेपछि तल झुन्डिएको छ, यसलाई यो झुन्डिएकोलाई के भन्छ? फाछिम भन्छ। फाछिम भएको बेला चाहिँ उल्केयो लाइन्छ। जस्तै मगुल के हो, खाने छु। मोम यदि भवेल्स छ भने चाहिँ के हुन्छ? र अथवा के हो हैन, रल के हो भन्ने हुन्छ। जस्तै हेर्दाखेरि यहाँनिर हेर्दा खादाको यो दा काटिसकेपछि के भयो? यहाँनिर भवेल्स भयो, तल कुनै झुन्डिएको छैन। यस्तो अवस्थामा के हुन्छ? खाल्केयो, यसरी हैन। यति बुझ्दा हुन्छ। हादाको त सिधै हाल्केयो भन्दा हुन्छ, छङ्सु हाल्केयो सफा गर्नेछु, खाल्केयो जानेछु। अब भेरी भेरी इम्पोर्टेन्ट भिभिआई चाहिँ यहाँ के हो भन्दाखेरि एकदमै बढी झुक्किने स्टुडेन्टहरू यहाँ कहाँ हो भन्दाखेरि यसैमा। जस्तै उल्कियो भनेको प्रमिस अथवा इन्टेन्सन देखाउने, भविष्यमा देखाउने कुरो त हो, तर कतिखेर प्रयोग गर्न मिल्छ भन्दाखेरि यहाँ दुईटा वर्ड छ, दुईटा वाक्य छ। यो दुईटा वाक्यबाट स्पष्ट तरिकाले छुटाउन सकिन्छ। सुरुको छ छिङ्गुगा उल्के हो, साथी आउनेछ। छेगा उल्के हो, म आउनेछु। यो दुईटामा यो रेटमा लेखिएको चाहिँ मिस्टेक छ। साथीको अरू कसैको कुरा हामीले प्रमिस गर्न सकिँदैन, उनीहरूको इन्टेन्सन देखाउन पनि सकिँदैन। त्यसैले यहाँनिर म प्रथम पुरुष नै चाहिन्छ अथवा म नै चाहिन्छ। जस्तै छेगा उल्के हो, म आउनेछु भनेर मेरो ग्यारेन्टी दिएर मैले प्रमिस गर्न सक्छु नि त, मेरो इन्टेन्सन देखाउन सक्छु नि। साथीहरूको, आमा बाउको, अरू कसैको सँगसेनीहरूको देखाउन सकिन्छ? सकिँदैन नि। त्यसैले यहाँनिर छेगा नेगा भनेर आउनुपर्छ, अरूको हुँदैन। यति तपाईँहरूले बुझ्नु भने हुन्छ। अब कसरी बन्छ भने जस्तै यहाँनिर मैले तिनवटा देखाएको छ। हेर्नुहोस् यहाँ छेगा मुनुल फादुल के हो, म ढोका बन्द गर्छु अथवा म ढोका बन्द गर्नेछु हैन। ओनुरुन छेगा योरिहाल के हो, आज म खाना बनाउने छु अथवा आज म पकाउने छु। नेइल इल्चिक इरनाल के हो, म भोलि चाँडै उठ्नेछु। यी यसरी नेछु अथवा गर्छु भन्ने खालकोहरू प्रमिस अथवा इन्टेन्सनको रूपमा देखाउनु पर्यो भने हैन, बाचा अथवा आफ्नो इच्छा आकाङ्क्षाको रूपमा देखाउनु पर्यो भने चाहिँ उल्केयोको प्रयोग गरिन्छ। तर स्वयं आफू नै साथीहरूको अरू कसैको गर्दाखेरि उल्केयो प्रयोग गरिँदैन। यति बुझ्नु भने हुन्छ। अब यति मात्र बुझेर हुँदैन, अर्को अलिकति यहाँ हेरौँ। जस्तै यहाँनिर के छ भने फाछिममा चाहिँ कसरी युज हुन्छ भनेर मेन चाहिँ फाछिममा फुल्क्योचिक भएको बेला चाहिँ अलिकति झुक्किने हुन्छ। जस्तै जम्मा 7वटा फुल्क्योचिकमा मैले सबै राखिदिएको छु। पहिलो द फुल्क्योचिक थोङ्सा हेरौँ, द फुल्क्योचिक the irregular भर्बको हेरौँ। जस्तै द आयो भने चाहिँ रमा परिवर्तन हुन्छ, द आयो भने रमा परिवर्तन हुन्छ। कसरी भन्दाखेरि थुत्ताको यो दा काटिसकेपछि तल द झुन्डेको छ, खत्ताको दा काटिसकेपछि तल द झुन्डेको छ नि, यसरी तल द झुन्डेकोहरूलाई चाहिँ द फुल्क्योचिक थोङ्सा भनिन्छ। यो द चाहिँ हराएर जान्छ। जस्तै यहाँ थुदुल के हो हुँदैन, के हुन्छ? थुरुल के हो, म सुन्छु। खरुल के हो, म हिँड्नेछु।
हैन, द के भएर जाँदो रहेछ, हटेर रमा परिवर्तन हुँदो रहेछ। यति बुझ्नु भने हुन्छ। अब ब फुल्क्युचिक थोङ्सामा के हुन्छ? ब फुल्क्युचिक थोङ्सामा पनि त्यही, जस्तै ओ थियो भने के हुन्छ, ओमै, जस्तै थोप्ताको यहाँनिर ब झुन्डेको छ, यसको पनि तल ब झुन्डेको छ, ओ छ छ हैन, ओ छ भने के हुन्छ, यी थोल के हो म सहयोग गर्नेछु। खुप्ताको तल उ छ के हुने भयो, यी खु, खुल के हो म पोल्नेछु, यसरी हैन। यो ब फुल्क्युचिक थोङ्सा यो आर अ उ कसरी परिवर्तन हुन्छ भनेर यो तपाईहरुले जानिसक्नु भएको छ। छैन भने यसको मेन भिडियो अथवा डिस्क्रिप्सन सहितको भिडियोहरू हेर्नुहोला। 3 मा अब यो रु फुल्क्युचिक थोङ्सामा चाहिँ के हुन्छ भन्दाखेरि रुको चाहिँ लमा थपिन्छ भनेपछि के हुने रहेछ भन्दाखेरि जस्तै द यसरी दा दा काटिसकेपछि तल रु रु छ नि, रु भएको बेला के यी फुरुल के हो, तल के हुँदो रहेछ, तल जस्ताको त्यस्तै र ल्याएर राखिदिँदा हुन्छ, यी फुरुल के हो हैन। अनि यहाँ त्यस पछाडि छारुल के हो, फुरुल के हो भनेको म बोलाउने छु, छारुल के हो भनेको म काट्ने छु। अब र फुल्क्युचिक थोङ्सामा चाहिँ के हुन्छ भन्दा र फुल्क्युचिक थोङ्सामा यसरी जस्तै यो दा काटिसकेपछि तल र छ, अनि त्यस पछाडि दा काटिसकेपछि तल र छ, यो र त्यसरी तल र भएको अवस्थामा चाहिँ यसलाई के भनिन्छ, र फुल्क्युचिक थोङ्सा भनिन्छ। र इरेगुलर भब, र इरेगुलर भबमा चाहिँ के हुन्छ भन्दाखेरि र हटाइन्छ हैन। जस्तै हेर्नुहोस् यहाँनिर मान्दुल के हो हैन, हामीले के को पढिरहेछौँ भन्दाखेरि उल के हो पढिरहेछ हैन, यो उल के होमा र हटेर एउटै र मात्रै रहन्छ भन्न खोजेको। यसरी मान्दुल के हो म बनाउने छु, साल के हो म बस्नेछु। र अन्तिम हेरौँ, अब अन्तिममा यो 5 नम्बरमा स फुल्क्युचिक थोङ्सामा चाहिँ के हुन्छ भन्दाखेरि स हराएर जान्छ। जस्तै छित्ता भनेको बनाउनु हो नि हैन, अब छित्तामा स हटेर गएर के हुने भयो, यसरी छिउल के हो म बनाउने छु। यसरी दा काटिसकेपछि तल स झुन्डेकोहरू सबै के हो, स फुल्क्युचिक थोङ्सा हो भनेर तपाईँहरूले बुझ्नुहोला। त्यस पछाडि 6 नम्बरमा ह फुल्क्युचिक थोङ्सामा के गर्ने भन्ने हुन्छ। ह फुल्क्युचिक थोङ्सामा पनि के हुन्छ, ह हराएर जान्छ हैन। जस्तै यहाँ हेर्नुहोस्, हयात्ता भने हयात्ता के हुने भयो, यी हायल के हो भनेर हैन, दुर्लभ अथवा सामान्यतया प्रयोग हुँदैन पनि हो हैन, तर यो विशेष गरी के हुन्छ भन्दाखेरि ह हराएर जान्छ भनेर यसरी बुझ्नुभयो भने हुन्छ। र ऊ फुल्क्युचिक थोङ्सा यसरी लामो ऊ भएको बेला चाहिँ के हुन्छ भन्दाखेरि ऊ हराएर जान्छ। जस्तै यहाँ हेर्नुहोस्, फुदा, फुदा भनेको के हो, खोल्नु हो नि, फुल के हो खोल्ने छु। खुदा, खुदा भनेको के हो, सुन्दर हुनु, खोल के हो। सामान्यतया तपाईहरुले कहाँ मात्रै बुझ्नुहोस् भने ह फुल्क्युचिक थोङ्सामा ह हराएर जान्छ, स फुल्क्युचिक थोङ्सामा स हराएर जान्छ, अनि त्यस पछाडि गएर द फुल्क्युचिक थोङ्सामा द हराएर जान्छ र ब फुल्क्युचिक थोङ्सामा ब हराएर जान्छ, बाँकी सबै के हुन्छ उल्कियो लाग्छ भनेर यसरी तपाईले सर्टकटमा बुझ्नु भने हुन्छ। अझै यसलाई स्पष्ट तरिकाले दोहोऱ्याएर हेर्नुहोला, यही तरिकाको हुन्छ भनेर तपाईले बुझ्नु भने हुन्छ। अब त्यसो भए हामी पाठतिर जाउँ। अब यो पाठमा यहाँनिर जस्तै यहाँ पनि देखाएको छ, यहाँ उल्कियोलाई कसरी भनेको छ भने मिरे अतन इरुल हाल गसिल भनेर भनिरहेको छ हैन। मिरे भविष्यमा कस्तो अथवा कुनै कुरा गर्ने, हाल भनेको के हो गर्नेवाला हैन, गर्ने कुरालाई चाहिँ याक्सोक हाल्थे बाचा गर्ने बेला अथवा इजिरुल आफ्नो इच्छालाई चाहिँ नाथानेल्ते सायोङ्गे हो भने यो पनि अघि मैले भने जस्तै हो, आफ्नो इच्छालाई देखाउँदाखेरि के गरिन्छ भन्दाखेरि उल्कियो प्रयोग गरिन्छ। जस्तै यहाँनिर हेरौँ, एउटाले कम्प्युटर चलाइरहेछ, कोठा के छ पुरै फोहोर छ, फाङ्गी चुम थरम्ने हो भनेर भन्यो हैन। फाङ कोठा चाहिँ के छ भन्दाखेरि अलिक यसो के छ फोहोर रहेछ नि भनेर भन्यो। र यता कम्प्युटर चलाउँदै गरेको साथीले के भन्यो, ओनुल छिङ्गुदुरी वास्सयो भन्यो, आज साथीहरू आएको थिए अथवा आज साथीहरू आए। खुम्बाङ छिउल के हो भन्यो हैन, खुम्बाङ भनेको कोत, कोत पनि भन्छ, खुम्बाङलाई के हो कोत, तत्कालै भन्न खोजेको हैन, तत्कालै चाहिँ के गर्दैछु, तुरुन्तै चाहिँ के गर्नेछु, छिउल के हो सफा गर्नेछु भनेर भन्यो। यस्तै येमुनमा हेरौँ उदाहरणमा, गाले के भन्यो भने छाम्सुदिसी ओनुल छिगा खेस्सयो भन्यो हैन। छाम्सुदिसी आज चाहिँ छिगा खेस्सयो भनेको नुजसयो भन्न खोजेको, यसरी नुजसयो भनेर भनेको हैन। नुजसयो भनेको के हो ढिलो हुनु हो नि त, नुजसयो र छिगा खेस्सयो भनेको के हो एउटै, आज ढिलो हुनुभयो भनेर भन्यो। अनि नाले के भन्यो, छेसुङहाम्निदा थाउम्बुथ इल्चिक ओल्के हो भन्यो, माफ गर्नुहोला, छेसुङहाम्निदा माफ गर्नुहोला, थाउम्बुथ अबदेखि चाहिँ के गर्दछु, नेक्स्ट टाइमदेखि चाहिँ इल्चिक चाँडै चाहिँ के गर्नेछु, ओल्के हो आउनेछु भनेर भन्यो। अर्को येमुन हेरौँ, छनुन आजिक इरुल था मोथेसयो भनेर भन्यो हैन। छनुन म चाहिँ आजिक अझै पनि के इरुल काम चाहिँ थाहा सबै मोथेसयो भने पुरा गर्न सकेन भनेर भन्यो हैन। उसलाई गर्ने इच्छा चाहिँ छ तर इच्छा हुँदा हुँदै पनि उसले गर्न सकेन भनेर यसरी इच्छा हुँदा हुँदै गर्न नसकेकोलाई चाहिँ के गरिन्छ, मोत भनेर प्रयोग गरिन्छ हैन। मोथेसयो भन्यो, म चाहिँ अझै पनि काम चाहिँ पुरै गर्न सकिनँ भन्यो। र त्यस पछाडि तल छ फाबुन नाजुङे मौल के हो भने खाना पछाडि खानेछु हैन, अलि पछि मात्रै खाना खानेछु भनेर भन्यो। छेगा सेङ्गिल खेखुरुल छुन्बिहाल के हो भने छेगा म सेङ्गिल जन्मदिनको खेखु केक छुन्बिहाल के हो तयार गर्नेछु भनेर भन्यो हैन। यसरी नै अब यो उल्केयो र रल्केयो कहाँ कहाँ प्रयोग हुन्छ भनेर अघि मैले चार्टमा देखाइसकेँ। यहाँ चाहिँ उनीहरूले फुल्क्युचिक थोङ्साको र फुल्क्युचिक थोङ्सा मात्रै युज गरेकोले गर्दाखेरि मैले चाहिँ सातैवटा युज गरिदिएको, त्यहाँनिर कसरी बनाउँछ भनेर त्यहाँ देखाएको, अझै तपाईँहरूलाई सजिलो होस् भनेर। तर यहाँ यिनीहरूले चाहिँ के गर्यो, मान्दुल्दाको र मात्रै गरिदिएको छ, त्यही भएर मैले सातवटाको गरिदिएको। सातैवटामा कतै आइहाल्यो भने तपाईँहरू नझुकिनुहोस् भनेर। अब त्यस पछाडि यहाँनिर एक नम्बरमा के भने ख्योसिरेस फाथिरुल हाल कए हो मसुरेयो नुगा ख इरुल हाल कए हो भनेर भन्यो हैन। ख्योसिरेस कक्षा कोठामा चाहिँ फाथिरुल, फाथी भनेको के हो, छान्छी भनेर पनि भन्छ। यसरी छान्छीलाई के पनि भन्छ, पार्टी भनेर पनि भन्छ हैन। छान्छी भन्नु र फाथी भन्नु के हो, एउटै हो। कक्षा कोठामा चाहिँ पार्टी गर्ने हैन। हाल कयो भने के हो, गर्नेछ। मसुले हो के गर्ने, नुगा कसले ख इरुल त्यो काम हालकयो गर्ने हो भनेर भन्यो। जस्तै फोगीमा हेरौँ, उदाहरणमा के छ भने यो के भन्यो भने नुगा फादाकुल सिल्कयो भने हैन, कसले चाहिँ भुइँ यो तलको भुइँ चाहिँ सिल्कयो बढार्ने हो भनेर भन्यो हैन। यो सुल्दालाई के गर्यो, सुल्कयोमा लग्यो। अनि त्यस पछाडि यसले के भन्यो, छेगा अरूले होइन मैले चाहिँ म गर्नेछु भनेर बाचा अथवा इच्छा देखाउनु पर्यो नि, के भन्ने भयो, छेगा फादाकुल सुल्कयो म यो भुइँ चाहिँ के गर्नेछु, बढार्नेछु भनेर भन्यो हैन। यहाँ बोर्डमा देख्नुहुन्छ यहाँ के भन्यो भन्दाखेरि यहाँ चाहिँ छोङ्गाङ फाथी भन्यो। छोङ्गाङ भनेको कक्षाको अन्त्यको पार्टी, तपाईँहरूको इदाङ्गे सकेपछि अथवा योभन्दा अगाडि इल्दाङ्गे पढ्दाखेरिको सकेर पार्टी गर्नुभयो नि, हो त्यस्तै पार्टी भनेर तपाईँहरूले बुझ्नु भने हुन्छ। अब यही तरिकाले गर्नुभयो। जस्तै एक नम्बरको हेरौँ, कसले चाहिँ छेक्साङ छङ्नी गर्ने हो भनेर सोध्नु पर्यो नि पहिले हैन। अनि यहाँनिर हामीले के गर्नु पर्यो, नुगा यहाँ के मात्रै थप्नु पर्यो, केही गर्नु परेन, यसरी नुगा छेक्साङुल छङ्नी भयो हैन। छङ्नी भइसकेपछि अब के गर्ने भयो, हाल गरेर यहाँ गर्ने, अनि त्यस पछाडि यहाँ एउटा स्पेस दिने, अनि हाल क ये यो भनेर क्वेसन गर्नुपर्ने। कसले चाहिँ यो छेक्साङ, यो डेस्क यहाँ हेर्नु त यहाँ यस्तो देखाइरहेको छ नि, यो किताब राख्ने ठाउँ हैन, यो डेस्क चाहिँ छङ्नी हाल के हो हैन, कसले चाहिँ यसलाई व्यवस्थापन गर्ने हो भनेर भन्यो हैन। अनि अब म गर्नेछु भनेर तपाईँले भन्नु पर्दाखेरि के भन्नु पर्यो, छेगा छेक्साङुल छङ्नी हाल्केयो भन्नु पर्यो। हालकयो भएन है, फेरि के गर्नु पर्यो, हालकयो भएन, हाल्केयो भन्नु पर्यो हैन। के गर्नु पर्यो, छङ्नी हाल के हो, यहीँ तल यसरी गर्दै यो हादासम्म भयो, हादाको तल यसरी हाल अनि त्यस पछाडि के यो, सजिलो छ नि हैन। दुईको हेरौँ, उम्न्यो सुरुल भन्यो, यसलाई पढ्दाखेरि उम्र्यो र्यो पढ्नु मिलेन है, यसलाई र रको उच्चारण के हुन्छ, न हुन्छ। उम्न्यो सुरुल छुन्बी हादा, कसले उम्न्यो सु, उम्न्यो सु भनेको पेय पदार्थहरू, यहाँ हेर्नुहोस् त यो विभिन्न प्रकारको जुसहरू राखेको छ, यो जुसहरू चाहिँ कसले तयारी गर्ने हो भनेर छुन्बी हादा भनेको के हो, तयारी गर्ने। अब के भन्नु पर्यो, नुगा उम्न्यो सुरुल छुन्बी हाल्केयो भन्नु पर्यो नि हामीले हैन। यसरी नै हाल्केयो गरेर यसरी गरेपछि अब के गर्नु पर्यो, मैले गर्नेछु भन्दाखेरि छेगा उम्न्यो सुरुल छुन्बी हाल के यो गरेर यसरी गर्नु पर्यो हैन। सजिलो छ नि, केही गर्नै परेन हैन। यिनीहरूले प्र्याक्टिस गर्ने ठाउँमा एकदम सजिलो सजिलोहरू राखिदिएको छ। अब यहाँ आयो, यहाँ फुङ्सनुल भन्यो, फुङ्सन भनेको बेलुन, यहाँ हेर्नुहोस् त यसले बेलुन झुन्डाउँदैछ हैन, बेलुनलाई के भन्छ, फुङ्सन। फुङ्सनुल थाल्दा, थाल्दा भनेको झुन्डाउनु हैन, झुन्डाउनुलाई के भन्छ, थाल्दा भन्छ।
अब यहाँनिर दाग काटिसकेपछि र फुल्किजिक थोङ्सा हुन्छ भनेको थिएँ नि हैन। र फुल्किजिक थोङ्सा आइसकेपछि रको र नै हुन्छ, के मात्रै थप्नु पर्यो हामीले हाल के यो गरेको जस्तै यसरी थाल के यो फुङसनुल छेगा फुङसनुल थाल्के हो, म बेलुन झुन्डाउने छु भनेर यसरी नै तपाईहरुले गर्नुहोला। अब 2 नम्बरमा हेरौँ, यहाँ के भन्यो भने यरबुनुन खाजोक संसेङनिम छिङ्गुदुरेगे अत्तन याक्सकुल हेयो भन्यो। यरबुनुन यहाँहरू चाहिँ खाजोक परिवार, सन्सेङनिम शिक्षक, छिङ्गुदुर साथी, एगे सँग, अत्तन कस्तो याक्सुकुल बाचा हेयो गर्नुहुन्छ भनेर भन्यो। जस्तै फुमोनिम भन्यो, फुमोनिम भनेको यो आमा प्लस बुवालाई के भनिन्छ? फुमोनिम। आमा बुवालाई के भनिन्छ? फुमोनिम। फुमोनिमसँग कस्तो भन्दाखेरि यसले के भन्यो भने यो सुरुको यसले नै गरिदिएछ, दुईटा तपाईहरुले गर्नुपर्नेछ। जस्तै यो केटीले के भन्यो भने अम्मा आफूरो इल्चिक इरनाल के हो भन्यो। उसका आमालाई के भन्यो भन्दाखेरि जहिले यो चाहिँ ढिलो मात्रै उठ्ने रहेछ, अनि आमालाई खुसी बनाउनुको लागि उसले आमालाई के गर्यो? बाचा गर्यो। अम्मा आमा आफूरो अबदेखि इल्चिक चाँडै इरनाल के हो, इरनादा भनेको उठ्नु, इरनाल के हो भनेको उठ्नेछु भनेर भन्यो। अब यो सन्सिङनिमको, अब सन्सिङनिमलाई अब टिचरहरूलाई तपाईँहरूले के भन्नुहुन्छ भन्दाखेरि नपढी गएपछि म राम्रो पढ्नेछु अबदेखि भनेर तपाईँहरूले याक्सोक बाचा अथवा तपाईँहरूको इच्छा देखाउनु पर्यो भने के भन्नु पर्यो भन्दाखेरि सन्सिङनिम आफूरो छाल हैन, यसरी यहाँसम्म जस्ताको त्यस्तै अम्मा भनेको ठाउँमा सन्सिङनिम आफूरो अबदेखि छाल के गर्नेछु भन्दाखेरि खोङबु, खोङबु भने खोङबु आधा भनेको यो अध्ययन गर्नु, खोङबु हाल के यो यसरी हैन, यसो गर्नु भने हुन्छ हैन। खोङबु हाल के यो जोडिएको हुन्छ, यो फरक फरक हुँदैन। यहाँनिर मैले लेख्दा मात्रै फरक फरक लेखिदिएको, यो एकै ठाउँ हुन्छ। यसरी तपाईँहरूले बुझ्नुहोला। अब छिङ्गुलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? छिङ्गु अब साथीसँगै एउटै चाहिँ खिसुक्सामा बसिसकेपछि म अबदेखि राम्रोसँगले चाहिँ सफा गर्नेछु भनेर भन्नुपर्दाखेरि के भन्नु पर्यो भन्दाखेरि छिङ्गु आफूरो छाल छङ्सु हाल के हो भनेर तपाईँहरूले भन्नुभयो भने हुन्छ हैन। छङ्सु यसरी छङ्सु हाल के यो भनेर यसरी तपाईँहरूले गर्नुभयो भने हुन्छ। यही तरिकाले तपाईँहरूले अरू अरू पनि प्र्याक्टिस गर्नुहोला। अब अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 26 मा फेरि हामी अविवा मुनपप 2 हेर्दैछौँ, शब्दावली र व्याकरण। यसमा के छ भने यी सारामदुरुन छिगुम म हे हो भने, यी भनेको यो, सारामदुरुन मानिसहरू चाहिँ छिगुम अहिले म हे हो भने, म भनेको के हे हो भनेको गर्छ भनेर भनिरहेछ। अब यहाँ जम्मा दुईटा पिक्चर छ। यो पनि छिबान इल नै हो, घरको काम नै गरिरहेको छ। सुरुमा हेरौँ, पाल्लेरुल नल्दा भन्यो। पाल्ले भनेको लुगा, धोएको लुगालाई के भन्छ? पाल्ले भन्छ हैन। पाल्लेरु नल्दा भनेको चाहिँ सुकाउनु हैन। पाल्लेरु नल्दा भनेको कपडा सुकाउनु भन्दा अझै मजा गरी बुझ्नुहुन्छ। यसलाई नल्दालाई के पनि भन्छ, सुकाउनुलाई के पनि भन्छ भन्दाखेरि यसरी माल्लिदा भनेर पनि भन्छ। पाल्लेरुल माल्लिदा अथवा पाल्लेरुल नल्दा भनेको एउटै हो। पाल्ले त्यही कपडा चाहिँ के, धोएको कपडा चाहिँ के हो? खेदा। खेदा भनेको मिलाउनु। हेर्नुहोस् त, मिलाएर यहाँ टोकरीमा हालिराखेको छ। पाल्लेरुल खेदा भनेको यो कपडा मिलाउन। त्यस पछाडि यहाँ वासिङ मेसिन छ। वासिङ मेसिनमा चाहिँ लुगाहरू हाल्दैछ यो महिलाले हैन। के भन्यो? सेथाकी भन्यो। सेथाकी भनेको वासिङ मेसिन। थोल्लिदा भनेको घुमाउनु, चलाउनुलाई के भन्छ? सेथाकिरुल थोल्लिदा भनेर भन्छ हैन। अब त्यस पछाडि अथवा यसलाई यो के पनि भन्छ भने सेथाक हादा भनेर पनि भन्छ। एकैचोटि भन्नुपर्दाखेरि सेथाक हादा हैन। यहाँ अलिक ठुलो भएछ, यसको अलिक सानो ल्याउँ है त, यो ठुलो भएकोले गर्दाखेरि अलिक बुझिएन। ल, सेथाक हादा भनेर मात्रै पनि हुन्छ। सेथाक हादा भनेको के हो भन्दाखेरि कपडा धुनु अथवा वासिङ मेसिनमा धुनुलाई के भन्छ? सेथाकिरुल थोल्लिदा। यो तपाईहरुले सेथाकीसँग थोल्लिदा आउँछ भनेर तपाईहरुले कण्ठ गर्नै पर्छ, जान्नै पर्छ। सुन भनेको हात, पाल्ले भनेको कपडा, सोन पाल्ले यी हातैले धोइरहेको छ यहाँ हैन। सोन पाल्लेरुल हादा भनेको हातले अथवा के गर्ने भन्दाखेरि हातले चाहिँ कपडा धुने। यसलाई के पनि भन्छ भन्दाखेरि सोनुरो। सोन भन्दा भनेको लुगा भइगयो, ए हात भइगयो, सोनुरो भनेको हातद्वारा चाहिँ पाल्दा भनेर पनि भन्छ। यसरी पाल्दा भनेको धुनु हैन, यो के अरे हातद्वारा के गर्नु भन्दाखेरि धुनु। अब त्यस पछाडि थारिमजिरुल हादा भने, थारिमजिल भनेको चाहिँ आइरन गर्नु हैन, अथवा थारिदा भनेको के हो, आइरन गर्नु हो नि त। थारिदा भनेको आइरन गर्नु, थारिमजिरुल हादा भनेको आइरन गर्नु। ओसुल थारिदा भनेर पनि भन्छ। ओ भनेको लुगा, ओसुल भनेको लुगालाई चाहिँ थारिदा भनेर पनि भन्छ। यति तपाईहरुले बुझ्नु भने काफी हुन्छ। त्यस पछाडि अर्को यहाँ तल हेरौँ, यो चाहिँ किचनको छिबानिल, किचनभित्र गरिने कामहरू। सलगजी भन्यो, सलगजी भनेको जुठा भाँडा, भाँडा माझ्नुलाई के भन्छ, यहाँनिर माझिरहेछ नि, यसलाई सलगजिरुल हादा, भाँडा माझिरहेछ। उम्सिकुल मान्दुल्दा भन्यो, उम्सिक भनेको खानेकुरा, खानेकुरा मान्दुल्दा भनेको बनाउनु अथवा पकाउनुलाई के भन्छ, उम्सिकुल मान्दुल्दा भन्छ। अथवा यसलाई के पनि भन्छ भन्दाखेरि याद गरिराख्नु होला, योरी हादा भनेर पनि भन्छ। योरी हादा र यो उम्सिकुल मान्दुल्दा भनेको के हो, एउटै हो। यसरी तपाईहरुले बुझ्नु होला। अब त्यस पछाडि यहाँ तल यरबुन अत्तन छिबानिरुल अर्यवयो भन्यो। यरबुन यहाँहरूलाई चाहिँ अत्तन कस्तो छिबानिल घरको काम चाहिँ अर्यवयो भने गाह्रो हुन्छ भनेर भने। यो केटीले चाहिँ सोचेको जस्तो गरेर भनेर भनिरहेछ। यसलाई चाहिँ के गाह्रो हुँदो रहेछ भन्दा छनुन योरी हानुन गसी अर्यवयो भनेर भन्यो। मलाई चाहिँ योरी हानुन गसी, योरी हानुन गसी भनेको योरी हानुन उम्सिक बनाउने, खाना पकाउने कुरा हैन, खाना पकाउने कुरा चाहिँ अर्यवयो गाह्रो हुन्छ भनेर भन्यो। अब तपाईलाई के गर्नु चाहिँ गाह्रो हुन्छ, जस्तै छनुन पाल्लेरुल खेनुन गसी हैन, पाल्लेरुल खेनुन भनेको कपडा लुगा हैन, कपडा मिलाउने कुरा चाहिँ के हुन्छ, गाह्रो हुन्छ। अथवा मलाई चाहिँ सलगजिलो छनुन सलगजी, सलगजी भनेको भाँडाकुँडा हुन् हैन, सलगजिरुल हानुन गसी भनेर यसरी तपाईँले गर्नुभयो भने हुन्छ। सलगजिरुल हानुन गसी अर्यवयो भनेर यसरी यहाँ ल्याएर जोड्नुपर्ने हुन्छ। यो तरिकाले तपाईँहरूले गर्नुपर्ने हुन्छ। सलगजी भनेको भाँडाकुँडा माझ्ने कुरा चाहिँ गाह्रो लाग्छ भनेर। अब यति भइसकेपछि अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 27 मा हामी यहाँ अर्को मुनपप पढ्छौँ। थोङ्सा क्रिया भवमै लाग्ने उन थाउमे। उन थाउमे भनेको यो पछाडि यो गर्ने भनेर भन्नु पर्दाखेरि चाहिँ हामी उन थाउमे गर्छौँ। जस्तै म खाना खाइसके पछाडि सुत्छु, यसरी पछाडि लाइन्छ नि, हो त्यो पछाडि नै के हो, उन थाउमे भनेर तपाईँले बुझ्नुहोला। केमा, थोङ्सामा, क्रियामा, भवमा भनेर बुझ्नुहोला। अब यसलाई बुझ्नको लागि अझै स्पष्ट तरिकाले यहाँनिर मैले चार्ट बनाइदिएको छु, यो सर हेरौँ अझै स्पष्ट हुन्छ। जस्तै यहाँनिर हेरौँ, उन थाउमे भनेको कुनै कार्य पहिले गरेर त्यसपछि अर्को कार्य गर्ने कुरा जनाउँछ। यसको मतलब चाहिँ उन थाउमेको मतलब के हुन्छ भन्दाखेरि पछि गर्ने, सकेर गर्ने हैन, यो पछि गर्ने अथवा यो सकेर गर्ने भनेर गर्दाखेरि चाहिँ उन थाउमेको प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि फाबुल मगुन थाउमे इरुल ताकायो हैन, फाबुल खाना, मगुन थाउमे खाएपछि, यसरी थाउमे भनेको के हो, पछि, इरुल दाँत चाहिँ के हुन्छ, थाकायो, माझ्छु अथवा पुछ्नेछु भनेर भन्न खोजेको। सुक्चेरुल हान थाउमे, सुक्चे गृह कार्य हैन, यो गृह कार्य होमवर्क चाहिँ हान थाउमे गरिसके पछाडि अथवा सकेर, यहाँ सकेरको मैले यो राखिदिएको। नोल्कयो खेल्नेछु हैन, गृह कार्य सकेर खेल्नेछु भन्दाखेरि के हुने भयो, सुक्चेरुल हान थाउमे नोल्कयो। अब यो कतिखेर उन लाउने, कतिखेर न मात्रै लाउने हैन, कतिखेर न मात्रै लाउने, कतिखेर चाहिँ उन लाउने भन्ने कुरा चाहिँ अब यहाँनिर हेरौँ। जस्तै फाछिम छ भने चाहिँ उन लाउने, फाछिम छ भने के गर्ने, उन लाउने। जस्तै यहाँ हेर्नुहोस्, मक्ताको दा काटिसकेपछि तल झुन्डिएको छ नि हैन, यो झुन्डिएपछि अब यो फाछिम भएकोले के हुने भयो, यसरी मगुन थाउमे खाएपछि अथवा खाइसकेर। मौम यदि भवेल्स छ भने जस्तै खादाको दा काटिसकेपछि अ आ या अ य हैन, यसरी आ या अ य ओ यो भनेर यो भवेल्समा टुङ्गियो नि, यस्तो बेला चाहिँ के गर्ने, यो न मात्रै लाउने। जस्तै यी खान थाउमे गएपछि अथवा गइसकेर।
हादाको त सिधै यी हान थाउमे, छङ्सो हादा जस्तै छङ्सो हान थाउमे, यी छङ्सो हादाको के हुने भयो भन्दाखेरि सिधै हान थाउमे, यसरी सजिलो छ हैन यो। अब अझै एक दुईवटा यहाँनिर हेरौँ, जस्तै खुङबु हान थाउमे टेलिभिजनुल फुल्केयो। खुङबु हान थाउमे, खुङबु हादा अध्ययन गरिसके पछाडि टेलिभिजनुल टेलिभिजन फुल्केयो हेर्नेछु। सिसुन थाउमे छाल कयो, सिसुन थाउमे नुहाएपछि हैन, नुहाइसकेपछि अथवा नुहाइसकेर छाल कयो सुत्नेछु हैन। 한국어를 배운 다음에 여행을 할 거예요 हैन। 한국어를, 한국 कोरिया अ आउनु बित्तिकै कोरियन भाषा हैन, कोरियन भाषा 배운 다음에 सिकिसकेर 여행을 भ्रमण हाल कयो गर्नेछु अथवा 여행 हाल कयो यात्रा गर्नेछु, भ्रमण गर्नेछु। यसरी तपाईँहरूले गर्नुभयो भने हुन्छ। यो सम्मको चाहिँ बेसिक भयो। अब फुल्क्युचिकमा इरेगुलर भर्बहरूमा कसो गर्ने भन्ने हुन्छ। अब इरेगुलर फर्म हेरौँ। सुरुमा दको हेरौँ, अघिकै जस्तो द आयो भने के हुन्छ, द नै लाग्छ त, अथवा यो जस्तै यो थुत्ता हो, अनि थुत्ता भनेको दा काटिसकेपछि तल त के झुन्ड्यो भन्दाखेरि फाछिम छ। जस्तै मक्ताको दा काटिसकेपछि ग फाछिम भइसक्यो जस्तै द पनि त फाछिम हो नि हैन। यो गको जस्तो मक्ताको त हामीले के बनाएको थियो, मगुन बनाएको थियो, त्यस्तै थुत्ताको थुदुन बनाउनु मिल्छ त? मिल्दैन। किन मिल्दैन? यो फुल्क्युचिको इरेगुलर हो। यसरी द काटिसकेपछि दा काटिसकेपछि तल द झुन्डेको छ भने यो इरेगुलर हुन्छ। जस्तै हेर्दाखेरि थुत्ताको द छ, खत्ताको तल द छ। यो द आइसकेपछि चाहिँ यसको के हुन्छ भन्दाखेरि द चाहिँ रमा परिवर्तन हुन्छ। जस्तै थुत्ताको के हुने भयो भन्दाखेरि यहाँनिर यसरी काटिदिएँ मैले, अब के हुने भयो, थुत्ताको थुरुन थाउमे हुने भयो, खत्ताको खरुन थाउमे हैन। कति सजिलो सजिलो। के द फुल्किची ठाउँमा द हटेर जान्छ र थपिन्छ। ब फुल्किची थोङ्सामा अब बको पनि हेर्नुहोस्, दा काटिसकेपछि तल ब छ, यो दा काटिसकेपछि तल ब छ, यहाँ बिचमा काटे। अब यो ब हटेर जाँदो रहेछ, यहाँ के भयो, ब हटेर जान्छ, उनमा परिवर्तन हुन्छ भने जस्तै थो उन थाउमे हैन, हामीले यो उन प्रयोग गरेको नि त, त्यसैले के हुने भयो, थो उन थाउमे, लामो खालको उ यसरी हुन्छ, अनि यसरी थो उन थाउमे, अनि खुप्ताको यी खुउन थाउमे बोलिसके पछाडि थोउन थाउमे सहयोग गरिसके पछाडि भनेर। रु फुल्क्युचिक थोङ्सा, जस्तै दा काटिसकेपछि यसरी रु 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 आयो नि हैन, अरू पनि थुप्रै छ हो, तिनीहरू रु आयो भने अब यसलाई चाहिँ कसो गर्ने भन्दाखेरि यहाँ बिचमा काटे, यसको पनि के हुँदो रहेछ भन्दाखेरि रुको मुनि चाहिँ नलाग्दो रहेछ। जस्तै यहाँ हेर्नुहोस्, केही गर्नु परेन, यो फुरुन थाउमे हैन, छारुन थाउमे, जस्तै हादाको तल हान लागेको जस्तै गर्दा भयो, यो एकदमै सजिलो छ। तिनमा र फुल्किची थोङ्सामा चाहिँ के गर्ने त भन्दाखेरि र चाहिँ हटाइन्छ भनेर भने, अघि द हटायो जस्तै र पनि हटाइन्छ। जस्तै यहाँ हेर्ने हो भने चाहिँ र हटाइसकेपछि के हुन्छ, न त जोडिने भयो, किनभने हामीले नुन थाउमे गर्दैछौँ हैन। अब जस्तै यहाँ के हुने भयो भन्दाखेरि मान्दुल्दाको के हुने भयो, मान्दुन थाउमे, यसरी मान्दुन थाउमे, यो र के भयो हटेर गयो। यो चाहिँ के हो भन्दा नियमै हो, यो चाहिँ कन्ठै गर्नुपर्छ। यो चाहिँ तपाईँहरूलाई लेभल 5 सम्म काम लाग्छ। तपाईँहरूलाई यो दुई लेभलमा यति साह्रो त सोध्दैन होला, तर दुई लेभलमै यो जतिको तपाईँहरूले प्र्याक्टिस बनाउनु भने तपाईँहरूलाई कहीँ पनि गाह्रो हुँदैन हैन। मान्दुन थाउमे, साल्दाको सान थाउमे। अब त्यस पछाडि लास्टमा पाँचमा स फुल्किचिक थोङ्साको के हुन्छ, स हटाइन्छ। जस्तै स हटेर के हुने भयो भन्दाखेरि छिउन थाउमे बनाइसके पछाडि। हको के हुन्छ, हको ह नै रहन्छ, जस्तै नाथाको नाउन थाउमे जन्म दिए पछाडि। उको के हुन्छ भन्दाखेरि उको पनि उको उ नै लास्टमा तल के मात्रै गर्ने भन्दाखेरि न मात्रै झुन्डाउने, कति सजिलो सजिलो हैन। फुदाको यी फुन थाउमे खोलेपछि, खौदाको खोउन थाउमे सुन्दर भएपछि, यसरी तपाईँहरूले गर्नुभयो भने हुन्छ। अब बुकतिरै जाउँ। अब यहाँनिर हेरौँ, जस्तै यहाँ पनि भनेको चाहिँ अतन हेङ्वी रुल, हेङ्वी भनेको चाहिँ क्रिया कार्य, कुनै कार्य चाहिँ मन्ज हान हुए, मन्ज पहिले हान हुए गरिसके पछाडि थुइए पछाडिको हेङ्वी रुल कार्यलाई हामुल, हामुल भनेको यो नाम हो हैन। जस्तै नाम भनेको के हो भन्दाखेरि हा नुनगत भन्नु खोजेको। हामुल भनेको के हो? हानुनगत गरेकोलाई चाहिँ नाथानेल्ते देखाउँदाखेरि चाहिँ सायोङहरू प्रयोग गरिन्छ भनेर भन्यो हैन। कुनै कार्य चाहिँ पहिले गरिसके पछाडि अर्को कार्य गर्दाखेरि देखाउनलाई प्रयोग गरिन्छ। के भन्दाखेरि उन ठाउँमै भनेर हैन। अब यहाँ भन्यो, यहाँ एउटा पिक्चरबाट क्लियर हौँ। यसले के भन्यो भने छिगुम सुरेगुरुल फरिल्कायो भन्यो। छिगुम अहिले, सुरेगुरुल फोहोर, फरिल्कायो भन्यो, फालौँ त भनेर यसले सोध्यो यसलाई हैन। यो उल्कायो भन्ने मुनपब चाहिँ के हो भन्दाखेरि इच्छा वा प्रस्ताव देखाउँदाखेरि चाहिँ यसरी उल्कायोको प्रयोग गरिन्छ। फरिल्कायो भने फालौँ त भनेर भन्यो। यसले के भन्यो? आन्यो भन्यो। आन्यो भनेको सर्ट फर्म, आ नि योको सर्ट फर्मलाई के भन्छ? आन्यो भन्छ। आन्यो भन्यो होइन, 청소를 한 다음에 쓰레기를 버리세요 भन्यो। 청소를 सफा 한 다음에 गरिसके पछाडि 쓰레기를 फोहोर फरिसेयो फाल्नुहोस् भनेर भन्यो। यसरी ठाउँ पहिले के गर्नुहोस्, पहिले यो सबै सफा गर्नुहोस् अनि मात्रै के गर्नुहोस्, यो फोहोर फाल्नुहोस् भनेर हान्यो। 청소를 한 다음에 쓰레기를 버리세요 भनेर भन्यो। येमुनमा उदाहरणमा हेरौँ। अझै 저녁에 좀 쉬었어요 भन्यो। अझै हिजो 저녁에 साँझ 좀 यसो 쉬었어요 भन्यो, आराम गर्नुभयो भनेर भन्यो। नाले के भन्यो? ने 숙제를 한 다음에 좀 쉬었어요 भन्यो। ने हजुर, 숙제를 गृह कार्य 한 다음에 गरिसके पछाडि 좀 यसो 쉬었어요 आराम गरे भनेर भन्यो। हिजो साँझ यसो आराम गर्नुभयो भनेर सोध्यो। हजुर गृह कार्य गरिसके पछाडि यसो आराम गरे भनेर भन्यो। पहिले के गरेछ? गृह कार्य गरेछ, त्यस पछाडि आराम गरेछ। ख्वाइरुल सिसुन ठाउँमे नेङजाङ्गोए नौसेयो भनेर भन्यो। ख्वाइल भनेको फलफुल, फलफुललाई चाहिँ सिसुन, सिसुन भनेको धुनु। यहाँनिर तपाईँहरू नझुक्किनु होला, यो सित्ता छ नि, यो धुनु नुहाउनु हो, यसमा चाहिँ यो स फुल्क्योचिक थोङ्साको नियम लागु हुँदैन। यो एकदम कन्ठै गर्नुपर्ने। यतिखेर फेरि तपाईँहरूले यो यसो गर्नु होला, सरले त यो स हट्छ भन्नुभएको थियो, त्यसो भए त के हुने भयो भन्दाखेरि सिसुन हुने भयो भनेर यसरी गर्नु भने चाहिँ मिस्टेक हुन्छ। त्यसैले सित्ता चाहिँ यो अल्टरनेटिभ हो, यसलाई चाहिँ यसो विचार गर्नु होला है, यसलाई कन्ठै गर्नु होला, सित्ताको चाहिँ स हट्दैन भनेर। ख्वाइल फलफुल धुए पछाडि चाहिँ नेङजाङ्गोए, नेङजाङ्गो भनेको के हो? फ्रिज, फ्रिजमा चाहिँ नौस्यो राख्नुहोस् भनेर भन्यो। यङहा फोन थाउमे फाप मगुल्कायो भनेर भन्यो। यङहा फिल्म, फोन थाउमे हेरिसकेर अथवा हेरिसके पछाडि फाप खाना, मगुल्कायो खाउँ त भनेर सोध्यो, इच्छा गर्यो। पहिले फिल्म हेरौँ अनि त्यस पछाडि खाना खाउँ त भनेर इच्छा राख्यो अथवा प्रस्ताव गर्यो। यसरी पनि के गर्दो रहेछ, थाउमे प्रयोग गर्न सकिन्छ। अब यहाँनिर जस्तै उन कतिखेर लाउने र न कतिखेर लाउने भन्ने कुरा मैले अघि तपाईँहरूलाई डिटेलमा यति मात्र होइन फुल्क्युजिक थोङ्सासम्मकोहरू सबै गरिदिएको छु। यहाँ चाहिँ उनीहरूले मान्दुलदाको र फुल्क्युजिक थोङ्साको मात्रै गरिदिएको छ, मैले सातैवटाको गरिदिएको छु, तपाईँहरूलाई काम लाग्छ भनेर होइन। अब त्यस पछाडि यहाँ तल जाउँ। अन्जे ख इरुल हाल कयो इयागी फस्यो भने कहिले ख इरुल त्यो काम हाल कयो गर्ने हो, इयागी हे फोस्यो कुरा गरी हेर्नुहोस् भनेर भन्यो। इयागी आधा भनेको के हो? कुरा गर्नु, फोस्यो भनेको हेर्नुहोस्, कुरा गरी हेर्नुहोस् भनेर भन्यो। जस्तै फोगीमा, फोगी भनेको यो दुईटाको देखाइरहेछ, यो दुईटाको चाहिँ के गरिरहेछ उनीहरूले आफै गरिरहेछ। जस्तै फोगीमा के छ भने इरुल कुन्नेदा भन्यो, इरुल कुन्नेदा भनेको काम सक्नु, फाबुल मक्ता भनेको खाना खानु। पहिले यता काम सक्ने अनि त्यस पछाडि के गर्ने, खाना खाने भन्यो। तर पहिले के गर्नु पर्यो, क्वेसन बनाउनु पर्यो नि। जस्तै कसरी क्वेसन गर्यो भने छिगुम फाबुल मगुल कयो भन्यो, अहिले खाना खाने हो भनेर सोध्यो हैन, अहिले खाना खाने हो भनेर सोध्यो। केटीले के भन्यो, आन्यो भन्यो। होइन, इरुल कुन्नेन थाउमे, कुन्नादाको दा काटिसकेपछि अब यहाँ के लाउनु पर्यो, थाउमे त थाउमे नै, नुन लाउने हो कि अथवा उन लाउने भन्ने हो हैन। दा काटिसकेपछि यहाँनिर कुनै फाचिम छ छैन, नभएपछि सिधै तल न कुन्नेन थाउमे फाबुल हैन, फाबुल यहाँ फाबुल उनीहरूले छुट्याएको छ, फाबुल लेख्दा पनि भयो नलेख्दा पनि भयो, खाना। मगुल गयो खाने छु भनेर भन्यो हैन, यसरी मगुल गयो।
यही उल कयो लाएर गर्दा भयो। अब त्यसो भए यता तल गएर एक नम्बरमा पहिले हेरौँ, पहिले क्रिया खोज्नु पर्यो। क्रियामा हामीले यो के गर्यो भने जस्तै थोलिदा भनेको क्रिया भयो होइन, हादा भनेको क्रिया, अनि छिबे इनुन गसुल था मक्ता भनेको पनि के हो, क्रिया भयो। एक नम्बरको पहिले हेरौँ, फोगी जस्तै गरौँ। पहिले हामीले के गर्नु पर्यो, क्वेसन गर्नु पर्यो। के क्वेसन गर्नु पर्यो भन्दाखेरि यसले फाबुल मक्ताको पछाडिको युज गरेको छ, हामीले पनि पछाडिको नै युज गर्नु पर्यो होइन। अब यहाँनिर के गर्नु पर्यो भने छिगुम स्विल कयो भन्नु पर्यो होइन। छिगुम अहिले सुइदालाई यसो गर्ने, अनि हामीले यो बनाउनु पर्यो नि, यति जोड्नु पर्यो नि होइन हामीले। अब यति जोड्दाखेरि तल हेर्ने फाचिम छ छैन, स्विल कयो अहिले आराम गर्ने हो भनेर सोध्यो। अब एन्सर के गर्नु पर्यो भन्दाखेरि आन्यो होइन, सेथाकिरुल थोल्लिन ठाउँमे भन्नु पर्यो होइन। दा काटिसकेपछि सेथाकिरुल यो वासिङ मेसिन चाहिँ थोल्लिन ठाउँमे, थोल्लिन तल यो दा काटिसकेपछि फाचिम छ छैन, नभएपछि यो सातवटा फुल्कियो चाहिँ थोङ्सारो छ छैन, नभएपछि के गर्नु पर्यो भन्दाखेरि थोल्लिन के गर्नु पर्यो ठाउँमे के गर्ने सुइल्कयो। यसरी तपाईहरुले गर्नुपर्ने हुन्छ। यसरी सुइल्कयो भनेर हैन, जस्ताको त्यस्तै। तर यता चाहिँ के गर्नु भएन, यतिखेर एन्सर दिने बेला चाहिँ क्वेसन मार्क हुनु भएन हैन। अब दुई नम्बरमा हेरौँ, पहिले यता छिगुम केइमुल हादा हैन, केइम, यसलाई गेम भन्दैन, यसको उच्चारण के हुन्छ केइम हुन्छ। छिगुम केइमुल हाल कयो गर्नु पर्यो हैन, छिगुम केइमुल हाल कयो भनेर सोध्यो। अनि के गर्नु पर्यो, आन्यो सुक्चेरुल हान ठाउँमे, सुक्चेरुल हान ठाउँमे हैन, जस्ताको त्यस्तै केइमुल हाल कयो भनेर यसरी गर्नु भने हुन्छ। छिबे इन्नुन गसुल घरमा भएको कुरा था मक्ता सबै खाएर, घरमा भएको काम कुराहरू सबै खाएछ। सागवारुल सादा हैन, एप्पल, सागवा भनेको के हो एप्पल, स्याउ चाहिँ सादा किन्ने। अब के भन्नु पर्यो भने क्वेसन पहिले एप्पल किन्ने हो भनेर सोध्नु पर्यो नि हैन। के भन्नु पर्यो, छिगुम सागवारुल साल कयो भनेर यसरी के गर्नु पर्यो, साल कयो भनेर सोध्यो। अनि त्यस पछाडि के भन्नु पर्यो, हान्यो। पहिले चाहिँ के गर्नु पर्यो, घरको सबै खानेकुरा खाइसक्नु पर्यो अनि मात्रै सागवा किन्नु पर्यो भन्नु पर्यो नि हैन। हान्यो छिबे इन्नुन गसुल था मगुन ठाउँमे। अब यहाँनिर पहिले दा काट्ने, दा काटिसकेपछि तल फाचिम छ नि हैन। फाचिम भइसकेपछि के गर्ने भन्दाखेरि मगुन ठाउँमे, यसरी मगुन ठाउँमे सागवारुल साल कयो गरेर क्वेसन मार्क हटाइदिने अनि यहाँ यसरी फुल स्टप दिने। कति सजिलो सजिलो यसरी तपाईहरुले गर्नुभयो भने हुन्छ। अब लास्ट आजको यहाँनिर हेरौँ, यरबुनुन अन्जे यी इल्दुरुल हालकयो यागी फोस्यो भने यरबुनुन यहाँहरू चाहिँ अन्जे कहिले यी यो इल्दुरुल हैन यो कामहरू हालकयो गर्नुहुनेछ, यागी फोस्यो कुरा गरी हेर्नुहोस् भने यो काम चाहिँ कहिले गर्ने हो भनेर सोध्यो। पहिले के भन्यो, एउटा सुक्चेको उनीहरूले नै गरिदिएछ। जस्तै सुक्चेलाई के भन्यो भने अन्जे सुक्चेरुल हालकयो भन्यो, कहिले चाहिँ सुक्चेरुल गृह कार्य हालकयो गर्ने हो भनेर सोध्यो। यसले के भन्यो, चोकुम सुइन ठाउँमे हालकयो भन्यो। चोकुम अलिकति एकछिन चाहिँ यसो सुइन ठाउँमे हैन, सुइदा भनेको आराम गर्नु हो नि त। चोकुम सुइन ठाउँमे अलिक आराम गरिसकेपछि चाहिँ एकछिन आराम गरिसकेपछि हालकयो गर्नेछु भन्यो। अब पाल्लेलाई कहिले लुगा धुने हो भन्नु पर्यो नि, अन्जे पाल्लेरुल हालकयो भन्नु पर्यो हैन। अन्जे पाल्ले हालकयो गर्दा पनि भयो अथवा अन्जे पाल्लेरुल हालकयो गर्दा पनि भयो हैन। अब तपाईहरुले के गर्नुभयो भन्दा हुन्छ भने यहाँनिर खाना खाइसकेपछि गर्छु भन्दा भयो नि हैन। यहाँनिर अन्जे पाल्ले हाल कयो भइसकेपछि अब तपाईहरुले एन्सर के गर्नुहोस् भन्दाखेरि यहाँनिर जस्तै फा खाना खाइसके फाबुल मगुन हैन ठाउँमे हालकयो गर्नेछु, हाल कयो कति सजिलो सजिलो हैन। सल्गजी कहिले चाहिँ भाँडाकुँडा माझ्ने हो भनेर भन्नु पर्यो नि। अन्जे सल्गजिरुल हाल कय हो, यो पनि सल्गजिरुल हाल कयो भन्यो हैन। अब के भन्नु पर्यो? फाबुल मगुन ठाउँमा हाल कयो गर्दा पनि भयो हैन। सेताकिरुल थोल्लिन ठाउँमा भन्नुहोस् न तपाईहरुले हैन। के गर्नु पर्यो भन्दाखेरि यसरी सेताकिरुल हैन, अनि त्यस पछाडि थोल्लिन ठाउँमा हाल यसरी तपाईहरुले गर्नुपर्ने हुन्छ। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे तपाईहरुले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र नबुझेको कुराहरू कमेन्टमा सोध्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।